भोट केमा माटोमा। हर्क साम्पाङ जिन्दाबाद। झापा पाँचले के भन्छ? झापा पाँचले के भन्छ?
झापा पाँचले के भन्छ? सूर्यबहादुर बस्नेत हाम्रो हुई कविजी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर आतिथ्य ग्रहण गरिदिनको निम्ति म
यहाँ स्वागत गर्नको लागि यति बेला यो टिम यति बेला यहाँ आइसक्नु भएको छ। ल हेर्नुहोस्। ए हजुरहरूको गाउँ राजा रानीमा भोलि हुने हो, हुन्छ हामी आउँछौँ। ल हेर्नुहोस्, उहाँहरूको सबको हात हातमा यो फुलको गुच्छा जुन छ यो चाहिँ हर्क साम्पाङलाई स्वागत गर्नको लागि यो माया लिएर यति बेला यहाँ उभिराख्नु भएको छ। ल हेर्नुहोस्, यो दुवैपट्टि यति धेरै जनताहरूको साथ अनि माया छ। ल हेर्नुहोस्, यो तातो घाममा छाता ओढेर भए पनि उहाँहरूले चाहिँ यसरी मेयर हर्क साम्पाङको पर्खाइमा उहाँलाई स्वागत गर्नको लागि यति बेला यो लाइन, यो तातो घामलाई पनि प्रवाह नगरिकन यति बेला लो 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 को को खोइ दुईजना मात्रै, दुईजना मात्रै। ल हाम्रो श्रम संस्कृति उलाबारीको टिमबाट नारायण सचिव नारायण चामलिङ, त्यस्तै गरी हाम्रो उपाध्यक्ष देवी दाई आइसक्नु भएको छ। ल ल ल ल ल हेर्नुहोस्, यो लाइनले के भन्छ, ल हेर्नुहोस्, कमेन्ट गर्नु होला है। जय माटो हजुर, जय माटो। ल हेर्नुहोस्, ल हेर्नुहोस् माटोको माया, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
हुनेछ भन्ने मैले आशा लिएको छु। सूर्यबहादुर बस्नेत हाम्रो हुई कविजी हुनुहुन्छ, उहाँलाई पनि स्टेजमा आएर आतिथ्य ग्रहण गरिदिनको निम्ति म।
त्यस कारणले गर्दाखेरि आज समीर तामाङ झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधित्व गरिरहँदाखेरि समीर तामाङ आएको व्यक्ति हो किन भन्नुहोस् त? तपाईँहरूले सुन्नु भएको छ, यहाँ धेरै व्यक्तिहरू धेरै ठुला ठुला कुराहरू गर्दै कोही प्रधानमन्त्री बन्ने, कोही के बन्ने, कोही के बन्ने भन्दै आएको त सुन्नुभएको छ। तर तपाईँलाई जिताउँछु भनेर कोही आएको देख्नु भएको छ त? हो, समीर तामाङ भनेको मान्छे चाहिँ तपाईँलाई जिताउनको लागि आएको मान्छे हो। झापा क्षेत्र नम्बर 5 वासीलाई जिताउन आएको मान्छे हो।
यो देशको आम नागरिक गरी खाने मजदुर किसान आम व्यवसायी गरी खाने आम नागरिकले जित्नुपर्छ र यो देशमा अब नेताको परिभाषा परिवर्तन गर्नुपर्छ भनेर आएको मान्छे हो किन भन्नुहोस् त? हो, त्यस कारणले गर्दाखेरि एकदम फरक तरिकाले फरक ढङ्गले चाहिँ श्रम संस्कृति पार्टीको तर्फबाट मैले झापा क्षेत्र नम्बर 5 वासीको चाहिँ प्रतिनिधित्व गर्दै मैले उम्मेदवार दिएको छु। र यो दिनको पछाडिको कारणहरू म अब तपाईँलाई थोरै बताउन चाहन्छु। विगत म 5-6 वर्षदेखि निरन्तर रूपमा हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, मेरो साथमा यहाँ आज हामीसँग हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ, उहाँसँग सङ्गत गर्दै गर्दै आइरहेको व्यक्ति। अनि विगत हाम्रो उहाँ चाहिँ निर्वाचित भइसकेपछि त उहाँले चाल्नुभएका हरेक ती कदमहरूलाई, ती उहाँहरूका अभियानहरूको आज चाहिँ अग्रपङ्क्तिमा रहेर श्रम संस्कृतिको महाअभियानलाई नेपालको पूर्वदेखि मेची महाकालीसम्म अनि त्यो डडेलधुरादेखि लिएर तपाईँको महाकाली नदी पारीपट्टि दोधारा चाँदनीसम्म, माथि दार्चुलादेखि खलङ्गा बजारमाथि कालापानीसम्म पुर्याउनुपर्छ भनेर 4200 किलोमिटरको यात्रा तय गर्दै गर्दै म विगतमा पुगिरहेको अवस्थामा जब झापा क्षेत्र नम्बर 5 को सन्दर्भमा आइसकेपछि म जब खलङ्गा बजारमा आइपुगेँ, त्यहाँ पुगिसकेपछि त्यहाँ हाम्रा सयौँ शहीदहरूको त्यहाँ फोटोहरू छन् र ठुलो बोर्डमा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर चाहिँ त्यहाँनिर तपाईँले लेखेको बोर्ड देख्नुहुन्छ। मैले मेरो फेसबुक पेज र मेरो विभिन्न सामाजिक सञ्जाल मैले चलाउने गर्छु, त्यहाँ पोस्ट पनि गर्ने गरेको छु। त्यहाँ आइपुगेपछि हाम्रो अभियानका हामी 9 जना साथीहरू थियौँ। त्यहाँ पुगेर हामी धेरै बेर भावविह्वल पनि बन्यौँ। आखिरी त काठमाडौँलाई किन दुख्दैन रहेछ? मेचीलाई दुख्दा आज महाकालीलाई दुख्नु पर्ने, महाकालीलाई दुख्दा मेचीलाई दुख्छ, तर काठमाडौँलाई चाहिँ किन दुख्दैन त भन्दा त काठमाडौँ त एउटा खालि कुर्सीको लागि मात्रै खेल्ने ठाउँ रहेछ क्या। त्यहाँ को बन्ने प्रधानमन्त्री, को बन्ने मन्त्री, अनि त्यहाँबाट चाहिँ देशको हित भन्दा पनि, देशको आज माटोको हित भन्दा पनि त्यहाँ व्यक्तिगत स्वार्थ र दलको स्वार्थको लागि मात्रै त्यहाँनिर काम गर्ने मान्छेहरू देखिसकेपछि अब मैले एउटा अठोट गरेको थिएँ त्यहाँबाट, र मैले त्यहीँबाट बाचा गरेको थिएँ कि अब म एकचोटि काठमाडौँलाई म दुखारै छोड्छु, यो कालापानी लिपुलेख लिपियाधुरा दुखारै छोड्छु भनेर म डडेलधुराको अमरसिंह गढीमा आएर त्यहाँको माटोलाई छोएर मैले कसम खाएको छु के कि यो काठमाडौँलाई अब दुख्नै पर्छ है। आज हरेक निमुखा आम किसान गरी खाने मजदुरको आज आवाजलाई त्यो काठमाडौँले किन सुन्दैन त भन्दाखेरि चाहिँ आज हामीले चुन्ने प्रतिनिधि कस्तो चुन्दा रहेछौँ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू देखियो। र त्यही गर्दै जाने क्रममा चाहिँ झापा क्षेत्र नम्बर 5 एउटा यस्तो एउटा चाहिँ अहिले चुनावको एउटा चाहिँ केन्द्रबिन्दु भएको छ कि यहाँबाट आज काठमाडौँलाई दुखाउन सक्ने एउटा माहौल बनिरहेको छ, हो कि भन्नुहोस् त? यसै ठाउँमा हिजोको समयमा चार चार चोटिसम्म प्रधानमन्त्री भएका हाम्रा चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यू यहीँबाट बिलोङ्स गर्नुहुन्छ, यहीँबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यसै क्रममा फेरि उहाँहरूको हिजोको ती राजनीति गर्दै जाने क्रमको आज उहाँहरूको घमण्ड इगोको कारणले गर्दाखेरि र आज ती इगोको सँग जुत्ने लड्ने अनि तपाईँको चाहिँ नि अर्को खालको एउटा अहङ्कारको राजनीतिले गर्दाखेरि आज हाम्रो देश जल्यो, हो किन भन्नुहोस् त? र यही ठाउँमा आज अचम्म लाग्दो कुरो कस्तो छ भने एउटा कथा छ के, सिधा छु म दुईतिर खाइ छ, अर्थात् दुईतिर खाडल छ क्या, म बसिरहेको छु, अब यता जाउँ भने नि खाडलमा, उता जाउँ भने खाडलमा, म के गरौँ भनेर चाहिँ आज सोच्ने एउटा अवस्थामा झापा क्षेत्र नम्बर 5 मा बडो अचम्म खालको एउटा चुनावी अभियान चल्न थालेको थियो कि यहाँनिर। कस्तो भन्दाखेरि चाहिँ यो देशलाई, यो देशको सार्वभौम सत्तालाई, यो देशको स्वाधीनतालाई र यो देशको आज सर्वोच्च आज स्थानहरूलाई आज खरानी बनाउने, धुलो बनाउने अनि धुलो बनाउन लगाउने अनि हाम्रा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूको आज विभत्स हत्या गर्ने